प्रिय दर्शकबिन, आज हामी बागडोग्रा हवाई अड्डामा आएका छौँ। यहाँ आज पश्चिम सिक्किमका बालक अनि उहाँको प्राध्यापक आफ्नो उपचार गरिसके पश्चात भ्यालोरदेखि आज आफ्नो निजी वासस्थान सिक्किममा आइरहेका छन्। त्यसर्थ आज हामी यहाँ उपस्थित भएका छौँ र जुन नानीको अवस्था एकदमै गम्भीर रहेको थियो, उक्त नानीको भ्यालोरमा आफ्नो उपचार भइसकेको उहाँले हामीलाई जानकारी दिनु सक्नुभएको छ। त्यसै क्रममा आज हामी उहाँहरूसँग केही आफ्नो कुराकानी साटघाट गर्न लागिरहेका छौँ, जसको निम्ति हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ र आउनुहोस्, हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। र अहिले हामी समक्ष जुन नानी एकदमै सिकिस्त अवस्थामा हुनुहुन्थ्यो, उक्त नानीको विद्यालयको स्टाफ हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्नेछौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है। र नानी नवीनको जुन अवस्था थियो है, यो अवस्था कस्तो प्रकारले भएको थियो, अलिकति विस्तृत विवरण दिनुहोस् न।
हजुर। उसको चाहिँ अब उयो थियो, के भन्छ, हार्टको बिमार थियो। अन्त उसले चाहिँ अपरेसन गर्नु सरले लानुहुन्छ भनेर लानुपर्छ भनेर हामी स्टाफहरू मिटिङमा बस्यौँ हो। सल्लाह गरेर हामी जाँदा उता नानीलाई चाहिँ अपरेसन गर्नु लग्यो, सरले लानुभयो। आज चाहिँ रिसिभ गर्नु आएको छ हामी।
अब नानीको निम्ति चाहिँ कस्तो थियो भने उसको जन्म नै हार्ट केस थियो। त्यसको लागि स्कुल स्टाफले पहिला पनि उहाँलाई सहायता गरेर गान्तोकसम्म लग्यौँ। गान्तोकसम्म लाँदाखेरि डाक्टरले भन्नुभयो अलिक ठुलो भएपछि उसको अपरेसन गर्नै पर्छ भन्ने अहिलेको 6-7 वर्ष अगाडि भएको थियो। त्यसको बादमा अब योपालि अचानक नानी क्लासमै बिमार भयो। त्यसर्थ हाम्रो प्रधान अध्यापकज्यूले सबै हामीलाई सोधपुछ खोज गर्नुभयो। उहाँ अहिले हाम्रो हेडमास्टर आउनुभएको 3-4 वर्ष भयो, उहाँलाई थाहा थिएन। त्यसर्थ उहाँलाई हामीले डिटेलले बतायौँ, उहाँको चाहिँ जन्म नै उसको मुटुको बिमार हो र हामीले यसरी पहिला पनि गान्तोक लगेर डक्टरलाई चेक गराएर उसको लाइफ इन्सुरेन्सहरू खोलिदिएको थियौँ र योपालि यस्तो भयो भन्दा उहाँले लगत्तै सबै स्टाफहरूलाई मिटिङ कल गरेर सहयोग गरेर उहाँले नै खुदै गान्तोक लगेर डक्टरकोमा पुर्याउनु भयो। पुर्याउँदाखेरि होल बढेर गइसकेको छ, झटैभन्दा झटै उहाँलाई अपरेसनको खाँचो छ भन्नुभयो। अनि हेडमास्टरज्यूले उहाँलाई त्यसरी उपचार गरेर लगत्तै आएर फेरि हामीलाई मिटिङ राखेर भन्नु उसलाई यस्तो खाँचो पर्यो, उहाँको अब बिपिएल क्याटेगोरीको नानी हो, उसलाई फिनान्सियल प्रब्लम छ, अब के कसो गरौँ भनेर सबै एसएमसी मेम्बर यहाँ हुनुहुन्छ सोनाम के अरे सोम लेप्चा, उहाँहरूलाई बोलाएर स्कुल स्टाफलाई बोलाएर मिटिङ उहाँले राख्नु भएर उहाँले बहुत राम्रो आइडिया दिनुभएर हामीले जति पनि फिनान्सियल कलेक्सनको लागि उहाँले हामीलाई ठुलो आइडिया दिनुभयो। र लगत्तै त्यो नानीको लागि अब त्यहाँ 4 लाख 5 लाखको कुरा आयो। त्यसमा हामीले सब स्टाफलाई एचएमले हामीलाई आइडिया दिएर खटाउनु हुँदा चाहिँ हामी सबैपट्टि सहयोग माग्दा हामीले भरपुर सहयोग पायौँ। त्यसर्थ उहाँले लगत्तै फेरि अब जब फिनान्सियल पुरा भएपछि उहाँले लगत्तै लगेर 10-11 तारिक, 10 तारिक पुर्याउनु भयो, 11 तारिक त उहाँले अपरेसनमा पुर्याइदिनु भयो र त्यो नानीको लागि चाहिँ एउटा ठुलो योगदान पुर्याइदिनु भयो। र हाम्रो गाउँघरको एकदमै सुदूर इलाकाको हामी मान्छेहरूलाई उहाँले बहुत सहयोग पुर्याउनु भयो। उहाँले आफ्नो काम धन्दा, आफ्नो स्कुलको काम छोडेर, उसको घर छोडेर महिना 20 दिनसम्म उहाँ नानी साथमा बसेर उहाँले अहिले सक्सेस गरेर ल्याउनु हुँदैछ। र त्यसको लागि हामी सबै स्टाफतर्फ, स्टुडेन्टतर्फ, साथै गाउँको आमा बाउ गार्जनहरूबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आज यहाँ हामी रिसिभ गर्न आइरहेका छौँ।
उधर से, उधर से। हाँ, घूम के, घूम के।
अहिले भर्खरै मात्रामा नानी नवीन अनि उहाँका स्कुल प्राध्यापक श्रीमान दुर्गामणि प्रधानज्यू यस बागडोग्रा हवाई अड्डामा आइपुग्नु भएको छ र हामी उहाँसँग जान्नेछौँ कि नवीन नानीप्रति जुन डाक्टरले उपचार गरियो यस विषयमा हामी उहाँको प्राध्यापक श्रीमान दुर्गामणि प्रधानसँग हामी जान्नेछौँ। सरलाई हार्दिक स्वागत छ है।
धन्यवाद।
र जुन नानी नवीन प्रधान छ, नवीन प्रधान नानीको निम्ति डाक्टरहरूले के कस्तो प्रकारले उपचारहरू गरियो र नानीको अहिलेको जुन वर्तमानमा स्वास्थ्य सम्बन्धी के कस्तो सल्लाहहरू दिएका छन्, यसबारेमा दर्शकहरूलाई केही प्रश्न पारिदिनुहुन्छ।
आजभन्दा करिब 2 महिना अगाडि मैले नानीलाई लगेर हामी स्कुलको स्टाफहरू अनि स्टुडेन्टहरूको सहयोगमा गान्तोक एसटिएनएममा लगेर डाक्टर डिपी राईलाई देखाएको थिएँ। अनि उहाँले त्यति बेला एउटा 8 mm को हार्ट होल छ भनेर भन्नुभयो। अनि समय नफालिकन हामीले अलिकति डोनेसन्सहरू कलेक्ट गरेर है, गाउँबाट, स्कुलबाट, विभिन्न एनजिओबाट, सङ्घ संस्थाबाट, एसोसिएसन्सहरूबाट अलिकति डोनेसन्सहरू कलेक्ट गरेर हामीले अस्तिको महिना मई महिना, सरी जुन महिनाको 9 तारिक उसलाई हामीले दुर्गापुरको मिसन हस्पिटल लगेर गएको थियौँ है। अनि उसको अपरेसन 10 तारिक हामी पुग्यौँ अनि 11 तारिक भइहालेको थियो। अनि अहिले आज चाहिँ नानी कम्प्लिट ठिक भएर उसको एउटा फलोअप पनि सकेर है, अनि डक्टरलाई भेटेर अनि फेरि 5 हप्ता पछाडि फलोअप गर्नुपर्ने अनि एक दुईवटा दबाई चाहिँ अब लाइफ लङ खानुपर्ने, त्यही भएर हामी नानीलाई लिएर आउँदैछौँ। अनि अहिले उसको स्वास्थ्य मैले हेर्दाखेरि वेट पनि अलिकति बढेको लाग्यो अस्तिको भन्दा है। अनि he is more cheerful, हँसिलो, अलिक हट्टाकट्टा, खानुहरू मन गरेको जस्तो मलाई लाग्यो, खुसी लाग्यो।
जुन नानी नवीनको लागि तपाईँले एउटा संस्था सेभ नवीन अभियान जुन चलाउनु भएको थियो है, त्यस अन्तर्गत कतिपय सहयोगी हातहरूले जुन हात बढाएका छन्, ती सहयोगी हातहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त म ईश्वरप्रति अति आभारी छु है। गरिबको पुकारलाई भगवान्ले सुनिदिनु हुँदो रहेछ, मलाई अति खुसी लागेको छ। अनि सहयोगी हातहरू अब म यहाँ नाम लिएर सक्दिनँ, विभिन्न सिक्किमभरिका तथा सिक्किमदेखि बाहिरका सङ्घ संस्थाहरू, विशेष रूपले नाम लिनुपर्दा हाम्रै राज्य सिक्किमका सिनियर सेकेन्डरी स्कुल अनि सेकेन्डरी स्कुलका हेडमास्टर प्रिन्सिपलको जुन एसोसिएसन छ, यहाँहरूको अति नै व्यापक सहयोग छ। पश्चिम सिक्किमका सम्पूर्ण स्कुलहरू अनि विशेष रूपले दरमदिन निर्वाचन क्षेत्रका सम्पूर्ण पञ्चायतहरू, गाउँलेहरू, अभिभावकहरू, बजारका दोकानेहरू, ड्राइभरहरू, हस्पिटलका स्टाफहरू, अनि मैले अब यहाँनिर सबैको नाम लिँदाखेरि अब छुट्न जान्छ, माफ चाहन्छु। त्यसकारण सबैले नै सहयोग गर्नुभएको छ अनि अहिलेसम्म पनि सहयोग पाइरहेको छु। अहिले पनि म फ्लाइटबाट झर्दाखेरि रिनकको एउटा संस्थाले फेरि हामीले डोनेसन गरेको छु सर भनेर म्यासेज गर्नुभएको छ। सो उसको लागि यो सहयोग निरन्तर रहनेछ, किनकि अब उसको हामीले एउटा नयाँ जीवन त उसलाई प्रदान गरेको छौँ, तर उसलाई बचाउनु, उसलाई राम्रोसँग पढाउनु, उसको स्वास्थ्यलाई फेरि पनि फलोअप गर्नु, त्यो सबै हाम्रो पछाडि गर्नुपर्ने कामहरू छ है। अनि यसको निम्ति म सबैलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष विशेष गरेर एसके लाइभले जुन कभरेज गर्दैछ, अनि त्यस्तै गरेर Sikkim Chronicle, Him Darpan, Voice of Sikkim अनि अन्यान्य मिडिया च्यानलहरू अनि इभन इन्टरनेसनल च्यानलहरूले पनि यसलाई कभर गरिदिनु भएको छ। त्यसको निम्ति म सबैप्रति आभारी छु। अनि यहाँ मैले आभार व्यक्त गर्नै पर्दा नवीनको स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका, मेरा स्टाफ साथीहरू, विद्यार्थीहरू जसले तनले मनले धनले सबै कुराले सहयोग गरेर आज यहाँ पनि उपस्थित हुनुहुन्छ। अनि विशेष गरेर म मेरो आफ्नो फ्यामिली, मेरो साथीभाइको सर्कल जुन चाहिँ छ, मैले स्कुल पढ्दाखेरिको साथीहरूको जुन एउटा पेलाइट्स भन्ने एउटा ग्रुप छ, उहाँहरूले पनि व्यापक रूपमा सहयोग गर्नुभएको छ। अब मैले अघि नै भने कतिको नाम छुट्न जाला, त त्यसकारण म सबैलाई समग्र रूपमा अब एउटा मानवता अझै पनि संसारमा छ, हामी एकअर्कालाई सहयोग गर्न सक्छौँ भन्ने कुरा मैले बुझेको छु, सिकेको छु। तपाईँहरू सबैलाई धन्यवाद छ।
यो थियो नानी नवीन प्रधानको स्कुलका प्राध्यापक महोदयको एउटा स्पष्टीकरण, जसको कारणले आज नवीन आज स्वस्थ अवस्थामा आइपुगेका छ यस बागडोग्रा हवाई अड्डामा। आउनुहोस्, हामी नानी नवीन प्रधानसँग केही कुराकानी गर्नेछौँ। र भाइलाई के कस्तो अनुभव भइरहेछ जब तिम्रो जुन स्वास्थ्यको ट्रिटमेन्ट भयो त्यसपछि यहाँ आएर कस्तो फिल भइरहेको छ, महसुस कस्तो गर्नुभएको छ?
खुसी लागिरहेको छ।
अब गएर भाइले स्कुलमा साथीभाइहरूसँग भेट हुन्छ है, र साथीभाइहरूलाई के भन्न चाहौ?
धन्यवाद।
धन्यवाद साथीभाइलाई है। र उहाँ हुनुहुन्छ नानी नवीन प्रधानका बाबा, र हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ है। र नानी आज स्वस्थ अवस्थामा आइपुग्दा तपाईँलाई के कस्तो महसुस भइरहेछ?
नानी अब राम्रोसँगले हस्पिटल लगेर अपरेसन राम्रैसँग भयो, राम्रैसँग आइपुग्यौँ सिलगढी बागडोग्रा।
र सबैजना धेरै धेरै धन्यवाद।
र नानीले जुन प्रकारको प्रतिभाहरू छ है नानीमा, त्यो प्रतिभाहरू अब निरन्तरता साथ चल्दै जानेछ है। र तपाईँको नानी नवीन जो छ, नानीको लागि जति पनि सहयोगी हातहरू अघि आएका छन् ती सहयोगी हातहरूको लागि के भन्न चाहनुहुन्छ?
अब मेरो नानीको बिमारको लागि सबैजनाले सहयोग दिनुभयो, त्यसमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो स्कुल प्रिन्सिपल साहबलाई पनि, सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू हुन्छ।
यो थियो नानी नवीन प्रधानको बाबाको पक्षबाट सहयोगी हातहरूको निम्ति धन्यवाद ज्ञापन गर्ने क्रममा। आउनुहोस् अब हामी एसएलजी नवीन प्रधानको एसएलजीबाट हामी केही कुराकानी गर्नेछौँ। र यहाँको शुभ नाम?
नमस्कार, म सोम लेप्चा हो। गभर्मेन्ट सेकेन्डरी स्कुल तिकपुरमा एसएमसी मेम्बर रहेको छु र सर्वप्रथम म एसके लाइभलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन यो हाम्रो नवीन सेभ मिसनमा धेरै कभरेजहरू गरिदिनु भएर यसरी अहिले भाइरल भएर हामीले धेरै सपोर्ट पायौँ। र विशेष म यो नवीन सेभ मिसनमा आफ्नो के कुरा राख्न चाहन्छु भने धेरै एकदमै एकदमै मनभित्रबाट, अब हृदयभित्रबाट सर्वप्रथम म हाम्रा सर डिएम प्रधानज्यूलाई, Tikpur school secondary school HM DM sir DM प्रधानज्यूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, जो यो नवीन सेभ मिसनमा उहाँ एक मास्टर माइन्ड हुनुहुन्थ्यो र यसरी नै सम्पूर्ण सहयोगी हातहरूलाई जो जसले नवीन सेभ मिसनमा आफ्नो योगदान दिनुभयो, जो जसले प्रार्थनाद्वारा योगदान दिनुभयो, जो जसले अब आर्थिक सहायता जति जति सक्दो सक्दो सहायता दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण टोली नवीन सेभ मिसन टोली आन्तरिक हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनहरूमा अब जो जसले सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छैन, हामीले धेरै यसबाट शिक्षा पाएको छौँ। त्यसकारण आउँदो दिनहरूमा यस्तै घटना कहीँ पनि भए पनि हामी पनि पछि हट्ने छैनौँ, जति सक्दो आफ्नो सक्दो हामी पनि सहायता पुर्याउनेछौँ। यो टोलीले, यो जुन चाहिँ नवीन सेभ टोली छ, यस टोलीले पनि धेरै सहयोग दिनेछ अब उहाँहरूलाई पनि परेको खण्डमा। र फेरि पनि एकपल्ट एसके लाइभलाई म धेरै धेरै धन्यवाद दिनुहुन्छ र जति पनि यस मिसनमा सहयोगी हातहरू छन् उहाँहरू सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो थियो एसएलजी नवीन प्रधान स्कुलका एसएलजी टोलीको तर्फबाट धन्यवाद ज्ञापन कार्यक्रम। र यसरी नै पल पलको यस्ता विभिन्न प्रकारको विषयहरूमा हामी एसके लाइभ टोली तपाईँहरू समक्ष प्रस्तुत भइरहेनेछौँ। अहिलेको लागि प्रदीप रोयको साथमा म अनुप राईलाई बिदा दिनुहोस्। नमस्कार।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.